यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रवि लामिछानेलाई लक्षित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, रवि लामिछाने देश भडुवा हुन्, हामी सचेत रहनुपर्छ। पुराना दललाई स्वतन्त्रतासँग के को त्रास, ओलीको अभिव्यक्तिको आशय के, यसबारे सम्पूर्ण जानकारी। एमाले अध्यक्ष ओलीको अर्को टिप्पणी, हिजो जहाँ छोयो त्यहाँ विकास हुन्थ्यो, अलक्षिना सरकार आएपछि जहाँ छोयो त्यहाँ खरानी। प्रचण्ड र माधव कुमार नेपालको अस्तित्व जोगाउन काङ्ग्रेसको सहारा लिन्छन्। समितिका छलफलहरूमाथि गहन छलफल हुनुपर्ने भीम रावलको माग। झलनाथ खनालको दावी, केपी ओलीको राजनीतिक इतिहास अब सिद्धिएको देख्दैछु। किन बढ्यो महाअभियोग प्रस्ताव अगाडि? समाजमा अहिले पनि नकारात्मक सोच राख्ने र नकारात्मक कुरा गर्दा रमाइलो मान्ने बढी मानिस देखिन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। जापान पुगेका प्रचण्डको गुनासो, नेपालमा असाध्यै नकारात्मक सोच्ने मानिसहरू छन्। पुराना दललाई स्वतन्त्रसँग के को त्रास, ओली र प्रचण्डको यस्तो आक्रोश। बालुवाटार पुगेको लोसोपालाई देउबाले भने गठबन्धनमा सामेल हुनुहोस्, केही सिट दिन्छौँ। शङ्कर पोखरेल भन्छन्, प्रचण्ड र माधव कुमार नेपाललाई ल्याएर वाम एकता अब सम्भव छैन। काङ्ग्रेस र एमाले जसले जिते पनि आफूले जित्यो जस्तो लाग्छ। र ओलीको गृह जिल्ला झापा पुगेका राजेन्द्र लिङ्गदेनमाथि आफ्नै कार्यकर्ताद्वारा हमला। नेकपा एमालेको वटलाई काङ्ग्रेससँगै प्रतिस्पर्धा, माधव प्रचण्ड सहितको वाम एकता असम्भव। समृद्ध नेपाल निर्माणमा प्रवासीको भूमिका रहन्छ, प्रचण्डको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले सङ्घ र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरिसकै दलहरू चुनावी अभियानमा जुटेका छन्। अहिलेको सत्ता गठबन्धनमा रहेका पाँच दल विरुद्ध नेकपा एमाले एक्लै चुनाव मैदानमा होमिने बताउँदै आएको छ। सत्ता गठबन्धनमा रहेका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन नै गरेर चुनावी मैदानमा होमिने निर्णय गरेका छन्। उनीहरूले सिट बाँडफाँडका लागि पनि कार्यदल नै गठन गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी र डा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई पनि गठबन्धनमा सामेल गराउने तयारी थालेका छन्। यसरी सबै दलहरू एकातिर हुँदा नेकपा एमाले भने एक्लै मैदानमा उत्रिने बताइरहेको छ। यसअघि स्थानीय तहको निर्वाचनमा राप्रपासँग गठबन्धन गरेको नेकपा एमाले अहिले एक्लै चुनावमा जाने महासचिव शङ्कर पोखरेलले बताएका छन्। महासचिव शङ्कर पोखरेलले नेकपा एमालेको मुख्य प्रतिस्पर्धा काङ्ग्रेससँग नै रहेको उल्लेख गरेका छन्। अब नेकपा एमाले पार्टी प्रवेश र घर फर्कन अभियान थाल्नुपर्ने उनको भनाइ छ। महासचिव पोखरेलले काङ्ग्रेसले आंशिक गठबन्धन गरेको ठाउँमा एमालेको मत 31%, पूर्ण गठबन्धन गरेको ठाउँमा 41%, एक्ला एक्लै लडेको ठाउँमा एमालेको मत 26% रहेकाले यो मतका आधारमा चुनाव जित्न सकिने तथ्याङ्कले देखाएको उनले दावी गरेका छन्। उनले कतिपय जित्ने ठाउँ पनि एमाले गुमाएको उल्लेख गर्दै त्यसका आन्तरिक कारण रहेको बताएका छन्। पोखरेलले जनतासँग साक्षात्कार नगरिकन चुनाव जित्न नसकिने भन्दै कार्यकर्ताहरूलाई यसमा सुधार गर्न र जनताहरूसँगको साक्षात्कार बढाउन आग्रह गरेका छन्। वाम एकताको लागि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई पार्टीमा ल्याउने सम्भावना नभएको उनको भनाइ छ। एमाले विरुद्ध मोर्चाबन्दी गरेको भन्दै पोखरेलले यी दुई नेतालाई ल्याउने सम्भव नभएको उल्लेख गरेका हुन्। एमाले जिल्ला कमिटी रूपन्देहीले हिजो आइतबार भैरवामा आयोजना गरेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा पोखरेलले एमाले एक्लै चुनाव जित्न सक्षम रहेको दावी गरेका छन्। चौतर्फी घेराबन्दीका बीचमा एमाले चुनावको सामना गरेर अगाडि आएको भन्दै पोखरेलले त्यसअनुसार रणनीति बनाउन कार्यकर्तालाई निर्देशन दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राजनीतिक अवस्था नै विशिष्ट रहेको भन्दै कुनै एक दल सङ्लो रूपमा एक्लै हिँड्न सक्ने अवस्था नभएको बताएका छन्। उनले पाँच दलीय गठबन्धनभित्र पनि काङ्ग्रेस बाहेकको छुट्टै मोर्चा रहने बताएका हुन्। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले निर्माण गर्ने नयाँ मोर्चा मुलुकको राजनीतिमा तेस्रो शक्तिको रूपमा उदय हुने जिकिर गरेका छन्। उनले सकेसम्म आफूहरूले विचार मिल्ने दलहरूसँग मिलेर जान खोजेको बताएका छन्। यद्यपि उनले आफूहरू अहिले नै टुङ्गोमा नपुगेको स्वीकारेका छन् भने उनले 2074 को निर्वाचनलाई आधार मानेर नै अब गठबन्धनभित्र सिटको तालमेल हुन सक्ने आकलन गरेका छन्। नेता खनालले आफूले अहिले देशको समग्र अवस्था हेर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक इतिहास सिद्धिएको देखिएको टिप्पणी गरेका छन्। उनले भने आउने निर्वाचनपछि सम्भवतः उहाँको राजनीतिक गतिविधि शून्य हुनेछ, तर अब नेकपा एमालेका अन्य नेता र कार्यकर्ताले नयाँ ढङ्गले सोच्न जरुरी छ। कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुपर्छ, यसको लागि सही राजनीतिक वैचारिक कार्यदिशा अगाडि बढाउनुपर्छ खनालले भनेका छन्। नेकपा एमालेसँग पनि तालमेल हुन सक्ने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दलहरूले आफ्नो अस्तित्व जोगाउन गठबन्धनको सहारा लिइरहेको बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपालले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले निर्वाचनमा एक्लै जाने हिम्मत कसैले नगरेको भन्दै आफ्नो अस्तित्व जोगाउन गठबन्धनको सहारा लिएको बताएका हुन्। प्रचण्ड र माधव कुमार नेपालहरू काङ्ग्रेसको नाममा बञ्चरको भिड भएको र उनीहरूको कुनै अस्तित्व नै नरहेको ओलीको टिप्पणी छ। उनले एमालेलाई समाप्त पारेर काङ्ग्रेसलाई पहिलो दल बनाएर आफू दोस्रो हुनका लागि उनीहरू काङ्ग्रेसको पछि पछि हिँडेको धारणा राखेका छन्। काङ्ग्रेसका पछाडि लागेर समाजवाद नहुने भन्दै ओलीले समाजवादी पार्टी नाम राखेर जनतालाई झुक्काउने काम भएको तर्क गरेका छन्। उनले गठबन्धन नामको ग्याङले देश लुटिरहेकाले अब निर्वाचनमा नेकपा एमालेको सरकार बन्नुपर्ने बताएका छन्। आफू सरकारमा हुँदा जहाँ छोयो त्यहाँ विकास हुने भए पनि अहिलेको सरकारले जहाँ छोयो त्यहाँ खरानी पारेको दावी गरेका छन्। ओलीले परमादेशबाट आएको गठबन्धनले जनादेश पायो भने अझै देशमा अझै विनाश हुने जिकिर गरेका छन्। आगामी निर्वाचनमा देशलाई बचाउनका लागि नेकपा एमालेको बहुमत आवश्यक भएको ओलीको भनाइ छ। ओलीले हिजो एमाले सरकारले गरेका राम्रा कामको बारेमा जनतालाई बुझाएर एमालेको पक्षमा जनमत तयार गर्नुपर्ने जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आगामी 4 मङ्सिरका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको हिसाब किताब सुरु भएको छ। गत बिहिबार बसेको मन्त्रीपरिषद बैठक मार्फत सरकारले 4 मङ्सिरमा 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। मिति घोषणा भएको भोलिपल्ट शुक्रबार नै बसेको सत्ता गठबन्धन आबद्ध 5 दलको बैठकले गठबन्धनभित्र सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले औपचारिक रूपमा सिट बाँडफाँडको कसरत सुरु नगरे पनि गठबन्धनभित्रका प्रमुख दलले आन्तरिक रूपमा सिट बाँडफाँडको हिसाब किताब अगाडि बढाइसकेका छन्। गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसको आगामी निर्वाचनमा 60-40 को प्रस्ताव अगाडि बढाउने तयारी छ। काङ्ग्रेसभित्र यो प्रस्तावका लागि संस्थापन पक्षलाई इतर पक्षले दबाब बढाइरहेको छ। काङ्ग्रेसले आगामी निर्वाचन र सिट बाँडफाँडका विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सोमबार आज पार्टीको पदाधिकारी बैठक समेत डाकेको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सिट बाँडफाँडको मोडालिटी पहिले पार्टीको आन्तरिक बैठकको छलफलमा हुने जानकारी दिएका छन्। आगामी निर्वाचनमा कसरी अगाडि बढ्ने, कुन मोडालिटीमा सिट बाँडफाँडमा जाने भन्ने विषयमा पदाधिकारीमा छलफल हुन्छ। सोमबारको बैठकले केही कुरा तय गर्ला, काङ्ग्रेस महामन्त्री थापाले भनेका छन्। सिट बाँडफाँडको विषयमा गत शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धन बैठक बस्नुअघि काङ्ग्रेस नेताले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवासँग आन्तरिक छलफल गरेका थिए। कार्यदल बन्दै गर्दा नै प्रधानमन्त्री समेत रहेका सभापतिज्यूलाई प्रतिनिधि सभाका 165 सिटमा 60-40 को प्रस्ताव अगाडि बढाउन ध्यान आकर्षण भइसकेको छ। काङ्ग्रेसको बटलाइन पनि त्यही हुन्छ, एक काङ्ग्रेस केन्द्रीय सदस्यले भनेका छन्। आन्तरिक बैठकमा काङ्ग्रेस एक्लै चुनाव लड्दा पनि 80 देखि 85 सिट जित्ने आकलन प्रधानमन्त्री समेत रहेका देउवालाई नेताले जानकारी गराएका छन्। बैठकमा कुल 100% गठबन्धनमा रहेका अन्य दललाई 40% सिट दिएर भागबण्डा मिलाउन प्रधानमन्त्री देउवालाई आग्रह गरिएको छ। तर यस विषयमा भने एकीकृत समाजवादी र माओवादी सहमत छैनन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध मुलुकलाई निर्माणको लागि विदेशमा रहेका नेपालीको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमलाई हिजो जापानको राजधानी टोकियोमा सम्बोधन गर्दै उनले आर्थिक समृद्धिका लागि आफूहरू प्रयत्नशील रहेको र विदेशीका नेपालीलाई एक दिन स्वदेश फर्कनका लागि अपिल गर्ने दिनको प्रतीक्षामा रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेपालमा भने असाध्यै नकारात्मक सोच्ने मानिस रहेको भन्दै गुनासो गरेका छन्। जापानीहरूले पुरानो पीडा भुलेर देशलाई विकासको गतिमा अगाडि लैसकेको उल्लेख गर्दै उनले नेपालमा भने देशको निम्ति मर्छु भन्दा पनि सुख नपाइने बताएका छन्। हाम्रो समाजमा अहिले पनि नकारात्मक सोच राख्ने र नकारात्मक कुरा गर्दा रमाइलो मान्ने मानिस रहेछन्। उनले भने, हिरोसिमामा बम हानेको ठाउँ मैले आज हेरेँ। यत्रो दुर्घटना र यत्रो हत्या हुँदा जापानीको मनमा के होला, मनोभावना कस्तो भएको होला भनेर सोधे, तर जापानीहरूमा कुनै विद्वेष छैन। त्यो बेलाको परिस्थिति त्यस्तै थियो। अब हामीले मेहनत गरेर विकासमा केन्द्रित हुनुपर्छ भनियो। संविधान जारी भएपछि दोस्रो पटक गत वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको र आगामी मङ्सिरमा हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनले मुलुकलाई स्थिरतातर्फ लैजाने उनको भनाइ छ। उनले हरेक क्षेत्रलाई अगाडि बढाउने मुख्य विषय नै राजनीतिक नै भएकाले मुलुकलाई कसरी राजनीतिक स्थायित्व प्रदान गर्ने होला भन्ने बारेमा सामूहिक रूपमा प्रयत्न गर्नुपर्नेमा जोड दिएका छन्। उनले आफ्नै पहलमा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर, ऊर्जा क्षेत्रमा दीर्घकालीन लक्ष्यका साथ अभियान अगाडि बढाइएको स्मरण गराएका छन्। उनले ऊर्जाको व्यापार मार्फत आर्थिक समृद्धिको मार्गमा अगाडि बढाउने लक्ष्यका काम अगाडि बढाइएको जानकारी दिएका छन्।